नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशको चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बजेट खर्च निराशाजनक, विकास बजेट खर्च 2% मात्र। आज थप 1382 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 2,43,377 पुग्यो, थप 23 जनाको मृत्यु। हिमाली जिल्ला हुम्लामा स्वास्थ्य सेवा प्रभावकारी बन्दै जिल्लामा पहिलो पटक बाथरोगको पञ्चकर्म सेवा सुरु। बेलायतमा कोरोना विरुद्धको देशव्यापी खोप अभियान सुरु, 80 वर्ष कटेका र उच्च जोखिमका स्वास्थ्यकर्मी पहिलो प्राथमिकतामा। र कपिलवस्तुको बाणगंगा नगरपालिकाले राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने, 40 टिमको सहभागिता रहने। समाचार अब विस्तारमा। कर्णाली प्रदेशको चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बजेट खर्च निराशाजनक देखिएको छ। पहिलो 4 महिना बितिसक्दा समेत जम्मा 2% मात्र विकास बजेट खर्च भएको छ।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्ष 33 अर्ब 74 करोड 13 लाख बजेट ल्याएको थियो, जसमध्ये पहिलो 4 महिनाको अवधिमा जम्मा 1 अर्ब 12 करोड 99 लाख 84 हजार 129 रुपियाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। यो कुल बजेटको 3.96% मात्र हो। यस्तै कुल खर्च भएको बजेट मध्ये विकासतर्फको जम्मा 45 करोड 47 लाख 94 हजार रुपियाँ मात्र छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विकास बजेटको खर्च जम्मा 2.49% मात्र हुन आउँछ। यही गतिमा खर्च भए बाँकी 8 महिनामा विकास बजेट कार्यान्वयन हुने सम्भावना न्यून देखिन्छ। यो अवधिमा प्रशासनिक बजेटतर्फ भने 6% खर्च भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार प्रशासनिक खर्चतर्फ हालसम्म 67 करोड 51 लाख 89 हजार रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा प्रदेशसभा, आन्तरिक मामिला तथा कानून मन्त्रालय र मुख्य न्यायाधिवक्ताको कार्यालयले पुँजीगततर्फ 1 रुपियाँ पनि खर्च गरेका छैनन्। विनियोजित बजेटको आधारमा प्रदेशसभा सचिवालयले सबैभन्दा बढी प्रशासनिक तर्फको बजेट खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। बजेट सांसदको भत्ता र सेवा सुविधामा बढी खर्च भएको देखिन्छ। कार्यालयका अनुसार पुँजीगततर्फ मुख्यमन्त्री कार्यालयले 35,312 रुपियाँ, आर्थिक मामिला तथा योजना मन्त्रालयले 1 करोड 24 लाख 38 हजार रुपियाँ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 71 लाख 51 हजार रुपियाँ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 23 लाख 56 हजार रुपियाँ, सामाजिक विकास मन्त्रालयले 1 करोड 69 लाख 24 रुपियाँ र भौतिक पूर्वाधार विकास मन्त्रालयले 41 करोड 55 लाख 72 हजार रुपियाँ खर्च गरेका छन्। अन्जु चौधरी, एनटिभी, कोहलपुर।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्ष 33 अर्ब 74 करोड 13 लाख बजेट ल्याएको थियो, जसमध्ये पहिलो 4 महिनाको अवधिमा जम्मा 1 अर्ब 12 करोड 99 लाख 84 हजार 129 रुपैयाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। यद्यपि गत वर्षको तुलनामा यो वर्षको चौमासिक खर्च केही सुधार उन्मुख छ। गत आर्थिक वर्षको पहिलो चौमासिकमा पुँजीगततर्फ 1.1% खर्च गरेको थियो। किन खर्च हुन सक्दैन कर्णालीमा बजेट? यस विषयमा कुराकानी गर्न यति बेला कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, अपेक्षाकृत रूपमा विकास बजेट खर्च हुन नसक्नु कर्णालीमा किन यस्तो भइरहेको छ, यसको बारेमा जानकारी गराइदिनुहोस्।
हजुर हजुर, यो कर्णालीको मात्रै समस्या होइन। निश्चित रूपमा पनि पुँजीगत खर्च अपेक्षाकृत रूपमा बढाउन नसक्ने कुरा चाहिँ चिन्ताको विषय त हुँदै हो। यो सङ्घीय सरकारको सबै प्रदेशको जस्तै कर्णाली प्रदेशको पनि हामीले पुँजीगत खर्च जुन रफ्तारमा बढाउनु पर्थ्यो त्यो गर्न सकेका छैनौँ। तर गत वर्षको भन्दा यो आर्थिक वर्षमा हामीले पुँजीगत खर्च बढाउने गरी केही सुधार गरेका छौँ। अर्को कुरा के छ भने गत वर्ष पनि पहिलो चौमासिकमा असाध्यै न्यून बजेट खर्च भएको अवस्थामा अन्तिम चौमासिकसम्म जाँदाखेरि चाहिँ त्यसमा अलि राम्रो प्रगति भएको थियो, त्यति निराशाजनक थिएन। अब यस आर्थिक वर्षको हकमा, चालु आर्थिक वर्षको हकमा हामीले खर्च बढाउने धेरै आधारहरू तयार पारेका छौँ। हामीले बजेट निकासा दिएर धेरै योजनाहरू टेन्डर भइसकेका छन्, धेरै योजनाहरूको चाहिँ सूचना प्रकाशित भएको छ, धेरै योजनाहरू सम्झौता भइसकेका छन् र स्वाभाविक रूपमा पहिलो चौमासिक भनेको चाहिँ खर्च गर्ने भन्दा पनि खर्चको निम्ति तयारी गर्ने अवधि पनि हो। त्यसैले पहिलो चौमासिकमा चाहिँ खर्चको निम्ति चाहिँ आधार तयार भएको छ, तयारीको अवस्था बनेको छ, टेन्डर सूचना सम्झौताहरू भएका छन् र अब दोस्रो चौमासिकदेखि त्यो खर्च चाहिँ निश्चित रूपमा चाहिँ बढ्छ र खर्चको अवस्था चाहिँ उत्साहजनक हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
जस्तो गत वर्षको तुलनामा सुधारोन्मुख देखिएको छ भनेर यहाँले जानकारी पनि गराउनु भएको छ र 1.1% गत वर्ष भएको थियो भने यो वर्ष 2.29% खर्च भएको छ। यसलाई अझै सुधारोन्मुख मान्न सकिन्छ या के गर्न सकिन्छ यसलाई?
यो त सामान्य सुधारको एउटा सूचक मात्रै भयो, यो चाहिँ त्यति मात्रै होइन। खासमा अहिले चाहिँ देखिएको जुन चाहिँ खर्चको प्रतिशत छ त्यो महालेखा नियन्त्रक कार्यालयको एउटा जो सूचना प्रणालीमा देखिएको अथवा सिस्टममा इन्ट्री भएको खर्च मात्रै यो चाहिँ प्रतिशतमा देखाइएको छ। अब वास्तविक खर्च योभन्दा धेरै छ। जस्तो कतिपय बजेट चाहिँ खर्च भएको छ, पेमेन्ट समेत भएको छ, तर सिस्टममा चाहिँ इन्ट्री हुन सकेको छैन, हुन पाएको छैन। पहिलो चौमासिकमा अथवा भनौँ न उदाहरणको निम्ति कार्तिकमा खर्च भयो, मङ्सिरमा इन्ट्री भयो भने त देखिँदैन सिस्टममा। त्यस्तै गरी केही बजेट चाहिँ खर्च भएको छ, पेमेन्ट भएको छैन, त्यो अलिक ठुलो बजेट छ। जस्तो कतिपय टेन्डर भएका छन्, मोबिलाइजेसन चाहिँ दिइएको छ, तर चाहिँ त्यो इन्ट्री भएको छैन। यस हिसाबले एक्ज्याक्ट खर्च चाहिँ यति मात्रै होइन, योभन्दा बढी छ। अर्को कुरा के छ भने भौतिक प्रगति चाहिँ जति छ त्यति वित्तीय प्रगति देखिँदैन, किनभने त्यसको चाहिँ खर्च पेमेन्ट हुन बाँकी हुन्छ र कतिपय चाहिँ इन्ट्री हुन बाँकी हुन्छ। त्यसैले एक हिसाबले हेऱ्यो भने योभन्दा त धेरै बढी खर्च भएको छ। यही पनि गत वर्षको भन्दा सुधार भएको एउटा प्रतिशतमा यो अङ्कमा हामी देख्न सक्छौँ। तर यो जुन रफ्तार छ, हाम्रो तयारीको पोजिसन छ, हामीले समीक्षा बैठक पनि गऱ्यौँ, मन्त्रालयका चाहिँ समीक्षा बैठक भएर अस्ति 21 गते हामीले समग्र कर्णाली प्रदेश सरकारको बजेट कार्यान्वयनको चौमासिक समीक्षा पनि गऱ्यौँ। चौमासिक समीक्षाबाट चाहिँ के देखिन्छ त भन्दाखेरि बजेट खर्च हुने धेरै आधारहरू तयार भएका छन्, तयारीको अवस्थामा हामी धेरै अगाडि छौँ। त्यसैले दोस्रो चौमासिक र तेस्रो चौमासिकमा हामीले राम्रो एउटा प्रतिशतमा अथवा चाहिँ उत्साहजनक रूपमा चाहिँ बजेट खर्च गर्न सक्छौँ, त्यो विश्वास हामीसँग छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला। कर्णालीको समग्र विकास बजेट तथा पुँजीगत खर्चको विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। पछिल्लो 24 घण्टामा मंगलबार थप 1382 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,43,377 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म 17,99,686 PCR परीक्षणहरू गरिएका छन्। देशभरि सक्रिय संक्रमितको संख्या 12,686 छ भने क्वारेन्टाइनमा रहनेको संख्या 523 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 1621 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। नेपालमा यो सँगै निको हुनेको संख्या 2,29,054 पुगेको छ। त्यसका साथै 24 घण्टामा कोरोना संक्रमणबाट 23 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 1637 पुगेको छ।
लैङ्गिक हिंसा विरुद्ध अन्तर्राष्ट्रिय रूपमा वर्षै पछि मनाइने यो अभियान अन्तर्गत नेपालमा पनि 16 दिनसम्म विभिन्न कार्यक्रम गरेर मनाइन्छ। यो अभियानको अवधिभर सम्बन्धित सरोकारवालाहरूले हिंसाका घटना हुन नदिने प्रतिबद्धता व्यक्त गर्ने गर्छन्। तर महिला हिंसाका घटना भने वर्षेनी बढ्दै गएको सरकारको तथ्याङ्क रहेको छ।
गुल्मी जिल्लामा लैङ्गिक हिंसाका घटनाहरू बढ्दो क्रममा रहेका छन्। पछिल्लो 5 महिना यता गुल्मी जिल्ला अदालतमा 3 प्रकारका लैङ्गिक हिंसाका घटनाहरू दर्ता भएका छन्। जस अनुसार जबरजस्तीकरणीका मुद्दाहरू 13 थान, घरेलु हिंसाका 3 थान र बहुविवाहका 2 थान गरी 18वटा मुद्दाहरू महिला हिंसा सम्बन्धी दर्ता भएको गुल्मी जिल्ला अदालतका तहसिलदार दिपेन्द्र कुमार तिवारीले बताउनुभयो। सबै मुद्दाहरू प्रक्रियामा रहेको तहसिलदार तिवारीले बताउनुभयो।
हाम्रो यस जिल्ला अदालतमा 3 प्रकृतिका यो महिला हिंसा सम्बन्धी केसहरू परेको देखिन्छ। यो पहिलोमा जबरजस्ती करणीमा 13 थान, अनि घरेलु हिंसामा 3 थान र बहुविवाहमा 2 थान गरी यो टोटल हाम्रो कहाँ यो 18वटा मुद्दाहरू महिला हिंसा सम्बन्धीमा परेको यस अदालतबाट देखिन्छ। यो जबरजस्ती करणी र बहुविवाहमा फैसला हुन्छ, यसमा त्यो मिलापत्र हुने अवस्था हुँदैन। यो भने यो घरेलु हिंसामा यो सकभर मिलापत्र नै गराउने प्रयास गरिन्छ, भएन भने अनि बल्ल फैसला हुने अवस्था आउँछ त्यसमा।
अदालतसम्म आएका मुद्दाहरूको संख्या कम रहे तापनि कतिपय मुद्दाहरू स्थानीय तह र प्रहरी कहाँ उजुरीको रूपमा जाने र मेलमिलाप हुने गर्दछन्। केही अगुवा महिलाहरूले लिएर हिँड्नेहरू मात्रै अदालतसम्म न्याय लिनको निम्ति आउने गरेको नेपाल बार एसोसिएसन गुल्मीका अध्यक्ष गोपाल खनालले बताउनुभयो। हिंसा पीडित महिलाहरू आर्थिक अभाव र पुनः सोही परिवारमा बस्नुपर्ने भएकाले पनि पीडामा रहेर पनि बाहिर आउन नसकेको अध्यक्ष खनालले बताउनुभयो।
त्यो एउटा गरिबी एउटा हैन, अनि अब त्यही घर परिवारमा फर्केर बस्नुपर्ने बाध्यता, उनीहरूले त्यो कारणले गर्दा त्यो पीडालाई सहेर बसेको अवस्था धेरैजसो महिलाहरूको त्यो देखिन्छ।
गुल्मी जिल्ला अदालतमा यस आर्थिक वर्ष 2077-78 मा 54वटा सम्बन्ध विच्छेदका मुद्दाहरू दर्ता भइसकेका छन्। दर्ता भएका मुद्दाहरू मध्ये 26वटा फर्स्यौट भइसकेका छन् भने बाँकी 28वटा फर्स्यौट गर्न बाँकी रहेको तहसिलदार तिवारीले बताउनुभयो। जिल्लामा एक वृद्ध दम्पतिले सम्बन्ध विच्छेद गरेका छन्। 72 वर्षका तिलबहादुर विश्वकर्मा र 69 वर्षकी बाटुली विश्वकर्मा बीच सम्बन्ध विच्छेद भएको हो। गुल्मी जिल्ला अदालतमा 72 वर्षको उमेरमा सम्बन्ध विच्छेदको घटना भने पहिलो हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य सेवा कार्यालय आयुर्वेद शाखा हुम्लाले जिल्लामा पहिलो पटक बाथरोगको उपचारमा पञ्चकर्म सेवा सुरु गरेको छ। सोदेन अर्थात् स्टिम बक्स मार्फत पञ्चकर्म सेवा सञ्चालनमा आएपछि सेवा लिनेको संख्या समेत बढेको छ।
स्वास्थ्य सेवा कार्यालय आयुर्वेद शाखा हुम्लाले पहिलो पटक पञ्चकर्म सेवा सुरु गरेपछि त्यसतर्फ जनताहरूको आकर्षण बढ्न थालेको छ।
बाथरोगका समस्या भएका बिरामीहरू पञ्चकर्म सेवा सुरु भएपछि भिड लाग्न थालेका छन्। सुरुका वर्षहरूमा बाथरोग निको गर्न तातोपानी कुण्ड धाउने यहाँका बाथरोगी अहिले बाथरोग उपचार गर्न पञ्चकर्म सेवा लिने मोह बढेको छ।
आइ 5 दिन भयो, अब जिउ निको भने 3 दिन आउँदछौँ बा। आइ 5 दिन भयो, हप्ता पुरो आउने हौँ, अझ निको भयो भने फेरि आउने।
20 दिन भयो त निको निको लिँदा खाँदा।
जिल्लामा सञ्चालन गरिएको स्वाधीन बक्समा बाथरोगीहरूका बिरामीको प्रकृति हेरी 15 देखि 20 मिनटको पञ्चकर्म सेवा दिने गरिएको छ। बाथरोगका लागि 2-3 दिन पैदल हिँडेर तातोपानी कुण्ड धाउने गरेका यहाँका बाथरोगीहरू पञ्चकर्म सेवा पाउँदा खुसी देखिएका छन्।
अहिले आयुर्वेदिक त अहिले ल्यायो। पोर्को सालदेखि भया हो, पोर्को साल यस्तो मान्छे आउने भया थिएन, यहाँ छ भन्दा थिए, आया थिएन मान्छे।
आयुर्वेद शाखाले पञ्चकर्म सेवा सुरु गरेपछि अहिले 117 जना बिरामीले पञ्चकर्म सेवा दिएको आयुर्वेद शाखा हुम्लाका प्रमुख कृष्णचन्द्र जोशीले बताउनुभयो।
र अहिले यहाँ आउने बिरामीहरूको सङ्ख्या दैनिक सालाखाला 30 देखि 40 जनासम्म आइरहेका छन् र यो प्रभावकारी पनि छ। यहाँ पहिला पहिला यहाँका मान्छेहरू चाहिँ तपनमा जाने चलन रहेछ, त्यसमा पनि जाँदा हामीले ठिकै गयो भन्ने थियो भने यो त्योभन्दा हल्का फरक छ। र पञ्चकर्मका हामीले सबै झन्डै अहिलेसम्म हामीले 117 जना गरिसकेका छौँ। अब आज कति हुन्छ मलाई थाहा छैन, आज पनि 30-40 जना त पुग्छ पक्कै पनि।
पञ्चकर्म सेवाले विशेष गरी शरीरलाई स्वच्छ बनाउने जानकारी पाएपछि बाथरोगी पेट सुन्निने समस्या भएका बिरामीहरू उपचार गर्न आउन थालेका छन्। पञ्चकर्म सेवा लिन आउने बिरामीहरूले प्रत्येक 100 रुपियाँ तिर्ने गरेको आयुर्वेद शाखा हुम्लाले जनाएको छ। नर्जन तामाङ, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, हुम्ला।
कोरोना भाइरस महामारीका कारण बन्द रहेका मुगुका विद्यालयहरू 8 महिनापछि सञ्चालनमा आएका छन्। जिल्लामा संक्रमण दर घट्दै गएको र सरकारले विद्यालय सञ्चालन सम्बन्धी अधिकार स्थानीय निकायलाई दिएकाले सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालन गर्ने निर्णय गरिएको छ। मुगुमा रहेका 4वटा स्थानीय तहमध्ये खत्याड र सोरु गाउँपालिकामा मङ्सिरको दोस्रो साताबाट विद्यालय सञ्चालनमा आएको हो। त्यस्तै छायानाथ रारा नगरपालिका र मुगुम कार्मारोङ गाउँपालिकामा मङ्सिर तेस्रो साताबाट विद्यालय सञ्चालन गरिएका छन्। सोरु गाउँपालिका बाहेक अन्य पालिकाहरूमा कोभिड-19 को संक्रमित तुलनात्मक रूपमा बढी भेटिएका थिए। चिसो बढेसँगै डडेलधुरामा ढाड तथा पेट दुख्ने, निमोनिया, रुगाखोकीका बिरामीको संख्या बढ्दै गएको छ। चिसो सुरु भएता अस्पताल तथा स्वास्थ्य संस्थामा बिरामीको चाप ह्वात्तै बढेको छ। ढाड तथा पेट दुख्ने समस्या भएका तथा निमोनिया रुगाखोकीका करिब 100 देखि 150 सम्म बिरामी दैनिक आउने गरेको डडेलधुरा अस्पतालले जनाएको छ। चिसोका कारण महिला, बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित भएका छन्। बालबालिकाहरूमा निमोनिया, रुगाखोकी लगायतको समस्या हुने भएकोले हेरचाहमा विशेष ध्यान दिनुपर्ने डाक्टर आशिष शर्माले बताउनुभयो। 81 चिसो बढेपछि गर्भवती महिला र नवजात शिशु समेत प्रभावित भएका छन्। कोरोना महामारीका बेला चिसो मौसम सुरु भएकाले विशेष सावधानी अपनाउन चिकित्सकहरूले सचेत गराएका छन्। दिउँसोको तुलनामा बिहान बेलुका झन्झन चिसो महसुस हुन थालेको छ। अत्यधिक चिसो बढ्दै जाँदा निम्न आयस्तर भएका मजदुर वर्गलाई जीवन निर्वाहमा निकै कष्टकर हुने गर्दछ। आज हामीले जाडोबाट नागरिकको जीवन सुरक्षित बनाउन स्थानीय पालिकाहरूले कस्तो पूर्व तयारी तत्काल गर्नुपर्ला भनेर बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा।
जोगाउनको लागि स्थानीय सरकारले नागरिकलाई अब ठाउँ ठाउँमा चाहिँ यो नगरपालिकाले कुनै दाउराको व्यवस्था गरिदिनु पर्यो, अनि कुनै जनचेतना कार्यक्रम अब यसरी चाहिँ चिसोमा घुम्दा अब यस्तो यस्तो किसिमको रोग लाग्छ, अलि न्यानो कपडा लगाउने, अनि चाहिँ अलि न्यानो खानेकुराहरू, अलि न्यानो तातो तातो खानेकुराहरू खाने, चिसो चिज नखाने भनेर यसो चाहिँ कुनै एफएमहरूमा चाहिँ फुक्न स्थानीय सरकारले फुक्न लगाउँदा अलि राम्रो होला जस्तो लाग्छ मलाई।
गरिब जनताहरू छन् हुन, तिनीहरूलाई अब 1-2 हजार भए पनि सहयोग गरेर अब न्यानो कपडाहरू लगाउँथे कि तिनीहरू। सरकारले पनि अब भए।
सरकारले गरिब गुरुवाहरू जति छन् बाटोमा यसरी के छ काम गरेर खाने परिवारको सम्म घरविहीन भएकाहरू पनि छन्, ती सबलाई के छ स्थानीय सरकारले सक्दो प्रयासमा सक्दो रूपमा के छ हेर्नुपर्छ।
अनि तातो कपडाहरूको अब जस्तो गरिबहरू छन् तिनीहरूलाई यसो कपडाको व्यवस्था हुनु पर्यो, कम्बलहरूको व्यवस्था हुनु पर्यो।
सबभन्दा पहिला दाउराको व्यवस्था गरिदिनु पर्यो हैन। दोस्रो कुरा न्यानो कपडा, बजारमा यो बजार व्यवस्थापन राम्रो गर्नु पर्यो। त्यसको साथसाथै नगरपालिकाले गर्ने कामहरू हैन, जस्तै न्यानो गरिबहरूलाई दिनुपर्ने ज्याकेट इधर उधर टाकोटोको यिनीहरूले मिलाइदियो भने जनताहरूलाई आसानी हुन्छ म्याम।
स्थानीय सरकारले जनतालाई कसरी बचाउने, एउटा कोरोनाको प्रकोप छ, दोस्रो चिसो आइरहेछ, त्यसले गर्दाखेरि जनतालाई कसरी हुन्छ यो उसले स्थानीय सरकार र प्लस चाहिँ केन्द्र सरकारले चाहिँ अलि जनतालाई राम्रोसँग संरक्षण गर्न सक्नुपर्ने स्थिति आउँछ। जस्तै अब राहत भन्नाले उनीहरूलाई कसरी किन बचाउने, तातो चिसोको लागि अथवा रासन पानीको लागि, अनि त्यसपछि मुढा राख्ने कि अथवा फाटो टुटो कपडा दिएर हुन्छ कि त्यस्तो हिसाब किताब गर्न सक्नु पर्यो।
सरकारले दिने ठाउँमा पनि दिएपछि त दिँदा राम्रै हो। यो खानाका लागि सबै सरकारले दिएको ठाउँ राम्रो हुन्छ। बस्ने खाने भयो, जाडो काटियो, नत्र काम गरी त्यो जाडा पनि ठाउँ पनि कहाँबाट आएन भने।
गरिब दुखीहरूलाई अब नानो लुगाहरू कसरी हुन्छ मिलाइदिए हुन्थ्यो। ठाउँ ठाउँमा अब गाउँतिर बुढापाकाहरू हुन्छ, दाउरा हुँदैन, गरिबहरूलाई दाउरा साउराको व्यवस्था गरिदिए हुन्थ्यो।
स्थानीय अलिक स्थानीय सरकार चाहिँ प्रत्येक त्यो टोल टोलमा चाहिँ दाउराको व्यवस्थाहरू गरिदिनु पर्यो। फेरि त्यो पुरानो कपडा भए पनि त्यसलाई फेरि उ गर्ने कुरा गर्नु पर्यो।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको छ। अब सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम भएको छ। मंगलबार दिउँसो नेपाल र चीन सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी नयाँ उचाइ सार्वजनिक गरिएको हो। नेपालले पहिलो पटक आफ्नै प्राविधिक टोलीबाट सगरमाथाको उचाइ मापन गरेर सार्वजनिक गरेको हो। नापी विभागले 13 करोड रुपैयाँ खर्चेर झण्डै 2 वर्षको अवधिमा सगरमाथाको मापन कार्य सम्पन्न गरेको थियो। विक्रम सम्वत 2072मा गएको भूकम्पपछि सगरमाथाको उचाइ घटबढ भएको हुन सक्ने विषयमा अन्तर्राष्ट्रिय बहस सुरु भएपछि नेपालले पहिलो पटक आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइ नापेको हो। सगरमाथाको उचाइ पहिलो पटक सन् 1849मा जर्ज एभरेस्टको नेतृत्वमा सम्पन्न भएको थियो। सन् 1954मा सर्वे अफ इन्डियाले बिहारबाटै गरेको मापनमा सगरमाथाको उचाइ 8848 मिटर देखिएको थियो। यही उचाइलाई सबैले मान्दै आए पनि पछिल्लो समय चीन र नेपालबीच सगरमाथाको उचाइबारे एकमत थिएन। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा चीनले संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गर्न सहमत भएको थियो। बाँकेको नेपालगञ्ज स्थित माछापुच्छ्रे बैंकको एटीएम मेसिन फोडेर चोरी गर्न लागेको अवस्थामा दुईजना भारतीयलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। साथै प्रहरीले विभिन्न मुद्दाका अन्य 5 अभियुक्तलाई समेत सार्वजनिक गरेको छ। गत मंसिर 21 गते एटीएम मेसिन तोडफोड गर्ने भारत रुपडियाका 21 वर्षीय मोबिन अली र सलमान अलीलाई नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ। यसैगरी प्रहरीले जबरजस्ती करणीको मुद्दामा फरार रहेका बाँके नरैनापुरका हेमन्त कुमार शर्मा र ज्यान मार्ने उद्देश्यले कुटपिट गर्ने कार्यमा संलग्न नेपालगञ्जका दिनेश पुरी, धर्म ओली, उमेश घरती मगर र सुरज कुँवरलाई नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ। यस्तै प्रहरीले दाङका दत्त बहादुर नाथको रिक्सामा छुटेको 7,40,000 रकम फेला पारी सोही पत्रकार सम्मेलनमा हस्तान्तरण गरेको थियो। प्रहरीले यसअघि पनि गत मंसिर 10 गते बैजनाथ 3 राधिका विकको झोलासहित हराएको 4 लाख फेला पारी बुझाएको थियो। आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै बाँकेका प्रहरी उपरीक्षक ओमबहादुर राणाले प्रविधिको सहायताले अपराध न्यूनीकरणमा सहज भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा आजदेखि कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। फाइजर बायोएनटेकले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप एक 90 वर्षीय महिलालाई लगाएर खोप अभियान सुरु भएको हो। बेलायतले फाइजर बायोएनटेकले उत्पादन गरेको खोपलाई औपचारिक स्वीकृति गरी देशव्यापी खोप अभियान सुरु गरेको छ। पहिलो चरणमा 80 वर्षभन्दा बढी उमेर भएका, केयर होममा कार्यरत व्यक्तिहरू तथा स्वास्थ्य जोखिम उच्च रहेका स्वास्थ्य कर्मीलाई यो खोप दिइने योजना बेलायत सरकारको छ।
विश्वभर 15 लाख भन्दा बढी व्यक्तिको ज्यान लिइसकेको कोरोना भाइरसबाट बेलायतमा पनि 61,000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। बेलायतको नियामक निकायले गत बुधबार मात्र फाइजरको खोपलाई अनुमति दिएको थियो। यसैबीच खोप उत्पादक कम्पनीहरू फाइजर इन्डिया र सेरम इन्स्टिच्युट अफ इन्डियाले कोभिड-19 को खोप भारतमा आपतकालीन प्रयोगमा ल्याउन भन्दै भारतीय औषधि व्यवस्था विभाग समक्ष आवेदन दिएका छन्। भारत सरकारले देशको सबैभन्दा ठूलो खोप अभियान सञ्चालनका लागि पूर्व तयारी सुरु गरिसकेको छ। अब आर्थिक समाचार। कैलालीको चुरे गाउँपालिका 3 सहजपुरका किसानहरू स्थानीय जातका सुन्तला पाकेपछि अहिले सुन्तला बेच्नमा व्यस्त छन्। कार्तिकदेखि सुरु भएको यो व्यस्तता माघसम्म रहने गरेको छ। 4 महिनामा गरिएको आम्दानीले यहाँका धेरै मानिसहरू वर्षभरिको जोहो गर्दै आएका छन्।
कैलालीको चुरे गाउँपालिका 3 सहजपुर बजारमा अहिले धेरै मानिसहरू सुन्तलाकै व्यापारमा व्यस्त देखिन्छन्। उसो त यहाँका अधिकांश मानिसहरू सधैँजसो यो व्यवसायमा लागेका देखिन्छन्, तर कार्तिकदेखि स्थानीय उत्पादन बजारमा आउने भएकोले माघसम्म उनीहरू लाखौंको सुन्तलाको व्यापार गर्ने गर्दछन्।
दिनमा अब राम्रोसित बेच्न सकियो भने जान्छ, 1 कुइन्टल पनि जान्छ। धेरै बेच्न सक्ने 2-3 कुइन्टल पनि कटाउँछन्। अब 2-2.5 लाख रुपियाँ बच्छ एउटा सिजनमा।
सुरु सुरुमा गाउँबाट किनेर ल्याउने डोकोमा
घरबाट ल्याएर हाल्दिनु होला। यसले दिएको अहिले पैसा ल्याएको छैन बाबुले दिएको
हामी गाडीहरूमा यसरी फुटकर बेच्थ्यौँ। अहिले 1-2 वर्ष भयो, अब होलसेल 3 वर्ष जति भयो होलसेल गर्न लाग्यो।
15,000 देखि 25,000 बिचको हुन्छ। यहाँ निगालीबाट अनि यहीँ सहजपुर गाउँबाटै आउँछ। गाउँलेले पनि ल्याउँछन् अनि गाडीवालाले पनि ल्याउँछन्।
कतिको त वर्षभरिको खर्च नै यही 4 महिनाको सुन्तलाको व्यापारबाट चल्ने गरेको छ। सहजपुरको सुन्तला एउटा ब्रान्ड नै बनेको छ। पहाड जाँदा आउँदा जो कोही यात्रुले पनि बस रोकेर यहीँबाट सुन्तला कोसेली लग्ने गर्दछन्।
अहिले त डल्लापट्टि आयो।
ए कहाँ जान्न छौ बज्या?
अहिले म देश जान्न सुसाल यहाँ यो सुन्तला यहाँको निकाल्नु होला उहाँको गदबदिया हुन्छ हजुरको, यहाँको थोडा मिठास हुन्छ।
चुरे गाउँपालिका 3 का वडाध्यक्ष टेकबहादुर शाहले धेरै मानिसहरू सहजपुरको सुन्तला लिनकै लागि यहाँ पुग्ने गरेको बताउनु भएको छ। सहजपुरमा मात्रै दैनिक 2 लाख भन्दा बढीको सुन्तला किनबेच हुने गरेको उहाँको भनाइ छ।
क्षेत्रको चाहिँ पाइप पर्ने क्षेत्र भएको हुनाले तर यहाँ प्राय गरेर चाहिँ पहाडको सुन्तला भनेर गाडी रोक्ने, सुन्तला लैजाने। यहाँको चाहिँ जो अहिले मार्केट चाहिँ सुन्तला एकदम चाहिँ राम्रो छ। निगाली, पखिर, पालडी, ओजना, दिगडा यो क्षेत्रको चाहिँ सुन्तला पहिलेदेखि फेमस सुन्तलै हो। निगालीको सुन्तला भनेर अहिले हाम्रो नामले हजुरको चाहिँ चितवन, बुटवल, भैरवासम्म पनि कहाँको सुन्तला भने त्यहाँ पनि चाहिँ निगालीको सुन्तला भनेर उहाँहरू चाहिँ भन्ने गर्छन्। यहाँको सुन्तलाको चाहिँ स्वादै अर्कै खालको छ।
सुन्तला फल्ने सिजनमा बजारमा 40-50 जनाले सुन्तला बेच्ने गर्दछन्। केहीले गाउँबाट ल्याएर बजारसम्म पुर्याउने गर्दछन्। यो बेला चुरे गाउँपालिकाका अन्य ओडाका मानिसहरू पनि सुन्तला व्यवसायमा व्यस्त देखिन्छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
अब खेलकुद समाचार। संक्रमणको जोखिम केही कम हुन थालेपछि कपिलवस्तुको बाणगंगा नगरपालिकाले राष्ट्रव्यापी खुला ब्याडमिन्टन प्रतियोगिता आयोजना गरेको छ। भोलिदेखि सञ्चालन हुने प्रतियोगितामा 40वटा टिमको सहभागिता रहने खेल संयोजक गणेश छेत्रीले बताउनुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका खेलाडीसहित देशका विभिन्न स्थानका प्रतियोगीहरू प्रतियोगितामा सहभागी हुँदैछन्। प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः पदकसहित 66,000, 33,000 र 16,000 नगद पुरस्कार प्रदान गरिने संयोजक छेत्रीले बताउनुभयो। अब मौसम। हाल भारतको झारखण्ड र आसपासमा न्यून चापीय प्रणाली रहेको छ। लुम्बिनी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशको चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बजेट खर्च निराशाजनक, विकास बजेट खर्च 2% मात्र। आज थप 1382 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 2,43,377 पुग्यो, थप 23 जनाको मृत्यु। हिमाली जिल्ला हुम्लामा स्वास्थ्य सेवा प्रभावकारी बन्दै जिल्लामा पहिलो पटक बाथरोगको पञ्चकर्म सेवा सुरु। बेलायतमा कोरोना विरुद्धको देशव्यापी खोप अभियान सुरु, 80 वर्ष कटेका र उच्च जोखिमका स्वास्थ्यकर्मी पहिलो प्राथमिकतामा। र कपिलवस्तुको बाणगंगा नगरपालिकाले राष्ट्रव्यापी खुला ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने, 40 टिमको सहभागिता रहने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।